आउनुहोस्, आज हामी जापानको इतिहासबारे यो रोचक जानकारीमूलक प्रस्तुति सुरु गरौँ। एउटा एकदमै अचम्मको विरोधाभासबाट कुरा थालौँ है। एउटा यस्तो देश जसले पूर्ण एकान्तवासदेखि विश्वव्यापी महाशक्ति बन्नसम्मको साँच्ची नै रोमाञ्चक यात्रा तय गर्यो। हेर्दा कति फरक लाग्छ है। एकातिर आजको आधुनिक जापान छ, जसको सिमाना पुरै खुला छ, जहाँ वर्षेनी लाखौं पर्यटक पुग्छन् र जुन प्रविधिमा विश्वमै अब्बल मानिन्छ। तर अर्कोतर्फ फर्केर हेर्ने हो भने 17औंदेखि 19औं शताब्दीसम्मको साकोकु कालको जापान ठ्याक्कै उल्टो थियो। 200 वर्षभन्दा बढी समयसम्म आफ्नो सिमाना पूर्ण रूपमा बन्द, बाहिरी विश्वसँगको सम्पर्क शून्य बराबर। साँच्चै कति अचम्मको कुरा। यो पुरै अविश्वसनीय रूपान्तरण कसरी भयो त? यसलाई राम्ररी बुझ्न हामी इतिहासका छवटा मुख्य कालखण्डहरू हेर्नेछौँ। साम्राज्यवादी शक्तिको उत्पत्ति, सामुराईहरूको उदय, एकीकरण र पूर्ण एकाकीपन, मेजी पुनर्स्थापना र आधुनिकीकरण, विस्तार, युद्ध र विनाश अनि अन्त्यमा युद्धपछिको आर्थिक चमत्कार। ल, अब सुरु गरौँ पहिलो खण्डबाट, साम्राज्यवादी शक्तिको उत्पत्ति। सबैभन्दा पहिले त यो देशको जग नै कसरी बस्यो भनेर बुझ्नु जरुरी छ। एसियाको मुख्य भूमिको प्रभावले सुरुवातको जापानी शासनलाई निकै ठूलो आकार दियो। समयरेखा हेर्ने हो भने लगभग 40,000 वर्ष अघि एसियाली मुख्य भूमिबाट बसाइसराई सुरु भएको मानिन्छ। बिस्तारै कृषि युग सुरु भयो अनि सन् 552तिर कोरियाबाट बौद्ध धर्मको प्रवेश र सन् 645को ताइका सुधार जस्ता चिनिया शैलीका राजनीतिक परिवर्तनहरूले जापानलाई एकदमै छिटो परिवर्तन गर्दै लगे। अन्ततः सन् 794मा क्योटोमा केन्द्रीय शाही अदालतको स्थापना भयो, जसले हेयानकालको सुरुवात गर्यो। अब जाउँ दोस्रो खण्डमा, सामुराईहरूको उदय। अब यहाँनिर एउटा एकदमै रोचक मोड आउँछ। त्यो भव्य शाही अदालत जब बिस्तारै जनता र वास्तविकताबाट टाढिँदै गयो, त्यसपछि शक्ति छरिन थाल्यो। क्षेत्रीय योद्धाहरू, जसलाई हामी सामुराई भनेर चिन्छौँ, उनीहरू शक्तिशाली हुँदै गए। सन् 1192तिर मिनामोटो योरिटोमोले शोगुन अर्थात् महान सेनापतिको उपाधि हात पारे। भन्नुको अर्थ उनी जापानको वास्तविक सैन्य शासक नै बने। यसरी कामाकुरा भन्ने ठाउँमा एउटा यस्तो नयाँ सैन्य सरकार स्थापना भयो, जसले आउँदो 700 वर्षसम्म जापानमा राज गर्नेवाला थियो। त्यसपछिको घटनाक्रम झनै चासो लाग्दछ। 13औं शताब्दीमा मंगोलहरूको दुई दुईवटा विशाल आक्रमणबाट जापानिजहरूले आफ्नो देश त बचाए, तर त्यसले राज्यको ढुकुटी पुरै रित्याइदियो। अब तलबै नपाएपछि सामुराईहरू पक्कै पनि रिसाउने भए। उनीहरू सरकारसँगै भिड्न थाले। यही अस्तव्यस्तताको मौका छोपेर सन् 1353मा सम्राट गोडाइगोले सत्ता नै पल्टाइदिए। तर यो पनि धेरै टिकेन। अन्तत दाइमियो भनेर चिनिने शक्तिशाली क्षेत्रीय सामन्तीहरूले सम्पूर्ण नियन्त्रण आफ्नो हातमा लिए, जसले गर्दा देश ओनिन युद्धसँगै भयानक गृहयुद्धको भुमरीमा फस्न पुग्यो। अब तेस्रो खण्डतिर लागौं, एकीकरण र पूर्ण एकाकीपन। एकातिर देश निरन्तरको गृहयुद्धमा पिसिरहेको थियो। त्यही बेला सन् 1543मा विदेशीहरूको एउटा अप्रत्याशित आगमनले युद्धको पुरै नक्सा नै बदलिदियो। ती थिए पोर्चुगाली व्यापारीहरू, जसले जापानमा पहिलो पटक युरोपीय बन्दुकहरू अर्थात् मस्कटहरू भित्र्याए। यो 3 लाखको सङ्ख्या हेर्नुहोस् त। सन् 1556सम्म आइपुग्दा नआइपुग्दै जापानी गृहयुद्धको मैदानमा छट्टै पर्ने गरी 3 लाख युरोपियन बन्दुकहरू पड्किन थालिसकेका थिए। यसले त युद्ध लड्ने तरिका नै पुरै परिवर्तन गरिदियो। हो, यिनै नयाँ हतियारहरूले इतिहासको दिशा नै मोडिदिए। तीनजना यस्ता महान नेताहरू उदाए जसले जापानी इतिहासको कथा नै नयाँ ढङ्गले लेखिदिए। सुरुमा ओडा नोबुनागाले यिनै युरोपीय बन्दुकको मद्दतले देशलाई एकीकरण गर्न सुरु गरे। त्यसपछि तोयोतोमी हिदेयोसी, जो एउटा सामान्य किसानबाट सामुराई बनेका थिए, उनले यो एकीकरणको कामलाई लगभग टुङ्गोमा पुर्याए र अन्ततः सन् 1600मा सेकिगाहाराको भयानक युद्ध जितेर तोकुगावा इयासुले सम्पूर्ण शक्ति आफ्नो हातमा लिए र नयाँ तोकुगावा सोगुनेटको स्थापना गरे। यसैले हामी इडो काल भनेर पनि चिन्छौँ। तर तोकुगावा सोगुनेटलाई एउटा डर सधैँ थियो, विदेशी प्रभाव र विशेष गरी इसाई धर्मको फैलावट। यसलाई जरैबाट उखेल्न उनीहरूले सन् 1639मा एउटा यदि कडा नीति ल्याए जसलाई साकोकु भनिन्छ। यसको सिधा अर्थ हो बन्द देश। यो यस्तो अचम्मको नीति थियो नि, बाहिरी मानिसलाई जापानभित्र छिर्न पनि पुरै प्रतिबन्ध अनि जापानी नागरिकलाई देश बाहिर जान पनि पुरै प्रतिबन्ध, पुरै ढोका बन्द। यहाँनिर सबैभन्दा गजबको कुरा भनेको यो 268 भन्ने अङ्क हो।
यस्तो पूर्ण एकान्तवासले गर्दा जापानले लगातार 268 वर्षसम्म बिना कुनै युद्ध एकदमै शान्तिको सास फेर्न पायो। यही अवधिमा बाहिरी हस्तक्षेप नहुँदा जापानी कला, अद्वितीय संस्कृति र आन्तरिक अर्थतन्त्रले असाध्यै राम्ररी फल्ने र फुल्ने सुनौलो अवसर पायो। भित्रभित्रै देश निकै समृद्ध बन्दै गयो। तर यहाँनिर मनमा एउटा प्रश्न उब्जिन्छ, के यस्तो बन्द कोठाको जिन्दगी सधैँभरि चल्न सक्थ्यो त? पक्कै सक्दैन थियो। 18औं शताब्दीको अन्त्य र 19औं शताब्दीको सुरुतिर देशले ठूलो अनिकालको सामना गर्नुपर्यो। त्यसमाथि लुकाई छिपाई ल्याइएका डच पुस्तकहरू मार्फत पश्चिमी विज्ञान र प्रविधिका नयाँ कुराहरू भित्रिन थालिसकेका थिए। बिस्तारै सोगुनेटको त्यो बलियो पर्खालमा चिरा पर्न थाल्यो।
अनि सुरु हुन्छ हाम्रो चौथो खण्ड, मेजी पुनर्स्थापना र आधुनिकीकरण।
सन् 1853को कुरा हो। कमोडोर म्याथ्यू पेरीको नेतृत्वमा विशाल अमेरिकी युद्धपोतहरू अचानक जापान आइपुगे र बन्दरगाहहरू जबरजस्ती खुलाउन बाध्य पारे। त्यसपछि त एकाकीपनको युग चटक्कै सकियो र इतिहासको पिङ पुरै अर्कोतिर मच्चियो। विदेशीसँग झुकेको भनेर उठेको असन्तुष्टिले सुगुनेटको पतन नै गराइदियो। सम्राट मेइजीले फेरि सत्ता आफ्नो हातमा लिए। सन् 1869मा राजधानी टोकियो सारियो। त्यसपछि जापान पश्चिमा शक्तिहरूको दाँजोमा पुग्न यति तीव्र गतिमा दौडियो नि कल्पना गर्न पनि गाह्रो छ। रेलवे लाइन बिछ्याइए, टेलिग्राफ सुरु भयो, सबैका लागि शिक्षा अनिवार्य गरियो र सेनालाई पुरै पश्चिमी शैलीमा ढालियो। यो एकदमै जादुमय परिवर्तन थियो।
आउनुहोस् अब लागौं पाँचौं खण्डतर्फ, विस्तार, युद्ध र विनाश। आधुनिकीकरण त भयो, तर त्यससँगै शक्ति र महत्वाकांक्षा पनि ह्वात्तै बढ्यो। आधुनिक हतियार र बलियो सेना भएपछि दुर्भाग्यवश जापानले पनि त्यही बाटो समात्यो जुन पश्चिमा शक्तिहरूले गरिरहेका थिए, आक्रामक औपनिवेशिक विस्तार। जापानका सैन्य अभियानहरू भयानक रूपमा बढ्दै गए। पहिलो चीन-जापान युद्धमा ठूलो चीनलाई हराएर ताइवान कब्जा गर्यो। रुस-जापान युद्धमा त झन रुसी नौसेनालाई नै तहसनहस पार्दै कोरियालाई पनि गाभ्यो। तर यो अतिवादी राष्ट्रवाद र कहिल्यै नअघाउने महत्वाकांक्षाले अन्ततः जापानलाई दोस्रो विश्वयुद्धको भुमरीमा धकेलियो। पर्ल हार्बरको आक्रमणबाट सुरु भएको त्यो आगो सम्पूर्ण एसियाभरि फैलियो र अन्त्यमा पूर्ण विनाशको कारण बन्न पुग्यो।
जमिनको लडाईँ असाध्यै महँगो न थप रक्तपातपूर्ण हुने देखेपछि अमेरिकाले अगस्त 1945मा एउटा भयानक कदम चाल्यो। हिरोसिमा र नागासाकीमा भर्खरै मात्र बनाइएका परमाणु बम खसालियो। 1 लाखभन्दा बढी मानिसको ज्यान जाने गरी भएको यो अकल्पनीय आक्रमणपछि जापानसँग अरू कुनै विकल्प नै बाँकी रहेन। यस लगत्तै सम्राट हिरोहितोले रेडियोबाटै जापानले आत्मसमर्पण गरेको घोषणा गरे। एउटा शक्तिशाली तर आक्रामक साम्राज्यको अत्यन्तै दुःखद अन्त्य भयो।
अब जाउँ हाम्रो अन्तिम तथा छैटौं खण्डमा, युद्धपछिको आर्थिक चमत्कार।
मानव इतिहासकै सबैभन्दा विनाशकारी युद्धको खरानीबाट उठ्दै गर्दा विदेशी सेनाको नियन्त्रणमा रहेको जापानले आफ्नो सम्पूर्ण राष्ट्रिय सोच नै बदल्नुपर्ने अवस्था आयो। प्रधानमन्त्री शिगेरु योशिदाको नेतृत्वमा सरकारले कसरी त्यो युद्धको बाटो छोडेर विकासको बाटो समात्यो भन्ने कुरा साँच्चै प्रेरणादायी छ। सेनालाई पुरै हटाइयो र लोकतन्त्रको नयाँ अभ्यास सुरु भयो। अचम्म त के भने सन् 1955सम्म आइपुग्दा अर्थतन्त्रले युद्ध अघिको अवस्थालाई उछिनिसकेको थियो। अनि हेर्दा हेर्दै सन् 1968मा त जापान विश्वकै दोस्रो ठूलो पुँजीवादी अर्थतन्त्र पो बन्यो। सन् 1945को त्यो भग्नावशेषबाट सुरु भएको यात्रा सन् 1968सम्म पुग्दा जापानलाई गाडी र इलेक्ट्रोनिक्सको क्षेत्रमा विश्वव्यापी लिडर बनाउन सफल भयो। यो कुनै जादु थिएन, यो त जापानी जनताको कामप्रतिको असीम लगनशीलता र कहिल्यै हार नमान्ने हठोटको नतिजा थियो।
विगतका दुश्मनी, विभाजन र असमानताहरूलाई चटक्कै बिर्सेर एउटा पुरै नयाँ र आधुनिक राष्ट्र बनाउने यो अठोट साँच्चीकै मन छुने खालको छ। एउटा ध्वस्त भएको आक्रामक साम्राज्यबाट कसरी एउटा शान्तिपूर्ण र प्रविधिमा सबैभन्दा अगाडि भएको शक्ति बन्न सकिन्छ भन्ने कुराको योभन्दा राम्रो उदाहरण अरू के नै हुन सक्छ र?
40,000 वर्षका यस्ता चरम उतार चढाव र रोमाञ्चक मोडहरूपछि अब हामी सबैको मनमा एउटा गम्भीर प्रश्न उब्जिन्छ। जापानको यो असाधारण विगतले विश्व मञ्चमा यसको आगामी पाइलालाई कसरी डोहोर्याउला? इतिहासका यति धेरै हन्डर खाएर पनि सधैँ उठ्न सफल यो देशले भविष्यमा कुन नयाँ र अचम्मको अध्याय लेख्नेछ? यो सोच्न मात्र पनि निकै रोमाञ्चक लाग्छ, होइन र?